चाहिँ म तपाईहरुलाई नेपाली सेनामा खुलेको भ्याकेन्सीको नोटिसको बारेमा जानकारी दिन गइरहेको छु। यो भ्याकेन्सीको नोटिस चाहिँ 2079 5 महिना 24 गते खुलेको छ। यदि हजुर कम्तीमा पनि 8 पास हुनुहुन्छ र D+ ल्याउनु भएको छ सिजिपिएमा भने हजुरले आवेदन दिन सक्नुहुन्छ। यदि D+ भन्दा कुनै सब्जेक्टमा कम छ भने हजुरले आवेदन दिन सक्नुहुन्न, हजुरको फर्म चाहिँ रिजेक्ट हुन्छ। सो म भ्याकेन्सीको डिटेल इन्फर्मेसन पढ्न गइरहेको छु। नेपाली सेनाको स्वीकृति दरबन्दीभित्र रिक्त रहेको सैन्य पद खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्य पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ भनेर उल्लेख गरेको छ। यसमा चाहिँ छनौट केन्द्रहरू छन्। यो चाहिँ धेरै छनौट केन्द्रहरू रहेको छ हैन। अब साथै अब त्यसपछि अब त्यो छनौट केन्द्र अनुसारको खुल्ला तर्फको हैन, अनि त्यसै गरी सैन्य तालिम वा कर्तव्य पालनाको सिलसिलामा शारीरिक रूपमा अशक्त वा मृत्यु भएका नेपाली सेनाका सन्ततिको लागि भनेर नि अलग्गै कोटाहरू खुलेको रहेछ। खुल्लातर्फको लागि खुलेको छ, महिलातर्फको, समावेशीतर्फको सबै कुराहरू खुलेको छ। अब जस्तो म टोटलमा पढ्न गइरहेको छु, जस्तो श्री पुरानो गोर्खा गण नारायणहिटी भर्ना केन्द्र राखेको छ, जसमा चाहिँ टोटल गएर 350 जनाको लागि खुलेको छ। त्यस्तै गरी श्री इन्द्रबक्स गण सूर्य विनायक ब्यारेज भक्तपुरको लागि हजुरको 100 जनाको लागि खुलेको छ। त्यस्तै गरी श्री नयाँ श्रीनाथ गण 4 अली ब्यारेकको लागि झापाको लागि 100 जना खुलेको छ। त्यस्तै गरी श्री भीमकाली गुल्म ताप्लेजुङको लागि 50 जना खुलेको छ। त्यस्तै गरी कृष्ण दल इटहरीको लागि 250 जना खुलेको छ। त्यस्तै गरी भीमदत्त गण धनकोटाको लागि 50 जना खुलेको छ। त्यस्तै गरी श्री नम्बर 27 बाहिनी सिराहाको लागि 150 जना खुलेको छ। त्यस्तै गरी श्री अरिदमगण ओखलढुङ्गाको लागि 50 जना खुलेको छ। त्यस्तै गरी अर्को रहेको छ श्री भैरवी दलगण 5 कुमारी ब्यारेक सर्लाही भनेर आएको छ। अर्को चाहिँ यसमा 100 जना खुलेको छ। त्यस्तै गरी 10 नम्बरमा रहेको छ श्री वरद बहादुर गण सिन्धुलीको लागि 100 जना खुलेको छ। 11 नम्बरमा श्री नयाँ गोर्खा गण रामेछापको लागि 100 जना, श्री श्रीजङ्ग गण श्रीपुर पर्साको लागि 100 जना। 13 नम्बरमा रहेको छ श्री काली बहादुर गण भक्तपुर चितवनको लागि 150 जना खुलेको छ। त्यस्तै गरी 14 नम्बरमा श्री शिवदल गण धादिङको लागि 100 जना खुलेको छ। श्री विष्णुदल गण रसुवाको लागि 50 जना, श्री चण्डी प्रसाद गण लमजुङको लागि 100 जना, श्री भगवती दल गण पोखराको लागि 350 जना, त्यस्तै गरी श्री 22 नम्बर बाहिनी बुटवलको लागि 300 जना। त्यस्तै गरी 19 नम्बरमा रहेको छ श्री गोर्खा दल ब्यारेक परासी भनेर आएको छ, यसमा 50 जनाको लागि खुलेको छ। त्यस्तै गरी श्री सङ्ग्राम सर्दुल गुल्म तामघास गुल्मीको लागि 50 जना। त्यस्तै गरी 21 नम्बरमा श्री श्री मेहर गण बागलुङको लागि 100 जना। त्यसै गरी श्री नम्बर 19 बाहिनी तुलसीपुर दाङको लागि 150 जना। त्यस्तै गरी श्री नम्बर 4 बाहिनी भएर नेपालगञ्जको लागि 250 जना, श्री पश्चिम कमान्डको लागि सुर्खेतको लागि 350 जना, नेपालगञ्जको लागि 250 जना र सुर्खेतको लागि 350 जना। त्यसै गरी 25 नम्बरमा श्री नम्बर 24 बाहिनी अड्डा जुम्लाको लागि 100 जना। त्यस्तै गरी श्री देवीदल गण रहेको छ, यो चाहिँ हाम्रो कैलालीको लागि, यसमा 250 जना। त्यस्तै गरी भैरव प्रसाद सिलगढी डोटीको लागि 100 जना। अनि 28 नम्बरमा रहेको छ अन्तिम श्री गुरु गोर्खा गुल्म दार्चुलाको लागि 50 जना गरेर खुलेको छ। यो चाहिँ मैले टोटलमा भने। अनि अब सैनिक यो सन्ततिहरूको लागि जो चाहिँ मृत्युमा भएको छ उहाँको सन्ततिको लागि भनेर अलग्गै कोटा खुलेको छ, यसमा चाहिँ 200 जना रहेछ टोटल हैन। अनि त्यसै गरेर खुल्लामा टोटल गएर 2088 रहेको छ टोटल पद भनेको हैन। समावेशीहरू खुल्लाहरू लगाएर 4000 जनाको लागि खुलेको रहेछ यो आवेदन चाहिँ। हजुरहरूले चाहिँ यो आवेदन चाहिँ कुन ठाउँबाट दिन चाहनुहुन्छ त्यही ब्यारेक गुल्ममा गएर हजुरले आवेदन दिन सक्नुहुन्छ। जस्तो दार्चुलामा हुनुहुन्छ भने हजुरले श्री गोर्खा श्री गुरु गोर्खा गुल्म खलङ्गा ब्यारेक दार्चुलामा गएर हजुरले आवेदन दिन सक्नुहुन्छ र हजुरले यहाँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। यो कन्ट्याक्ट नम्बर दिएको छ। सो यो भर्ना केन्द्रमा गएर हजुरले आवेदन दिनुपर्ने हुन्छ। अब दरखास्तको फारम पेश गर्ने मिति, स्थान भनेर आएको छ हैन। अब दरखास्तको पेश गर्ने मिति भनेको 2079 5 महिना 24 गतेदेखि 2079 6 महिना 23 गतेसम्म र दोब्बर दस्तुरको टाइम छ हजुरको 2079 6 महिना 24 गतेदेखि 2079 6 महिना 30 गतेसम्म चाहिँ हजुरले कार्यालय समयभित्र आवेदन दिन सक्नुहुन्छ। र दरखास्त फारम वितरण पेश गर्ने स्थान सम्बन्धित भर्ना केन्द्रबाट नै दरखास्त फारम वितरण गरिनेछ र उल्लेखित समयमै उल्लेखित स्थानमै पेश गर्नुपर्नेछ भनेर आएको छ। त्यसै गरी अब दरखास्त दस्तुरको कुरा छ। दरखास्त दस्तुर फारम बुझाउँदा 150 रुपैयाँको दस्तुर तथा सोही विज्ञापनमा एकभन्दा बढी समावेशी दरखास्त दिएमा प्रत्येक समूहमा 20% दरले थप दस्तुर लाग्नेछ भनेर आएको छ हैन। 150 चाहिँ खुल्लामा हो र समावेशीमा थप 20% चाहिँ हजुरलाई दस्तुर लाग्नेछ। साथै सम्बन्धित भर्ना केन्द्रले तोकेको बैङ्क खाता नम्बर, कार्यालय कोड र राजस्व शीर्षक नम्बरमा परीक्षा शुल्क जम्मा गर्नु भई सोको सकल प्रति एक प्रति एक एक दरखास्त फारममा भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ र यो चाहिँ राजस्व बुझाउनु पर्ने हुन्छ। सो अब त्यो भर्ना केन्द्रले कुन ठाउँमा कुन बैङ्कमा खाता खोलेको छ त्यही बैङ्कमा गएर हजुरले राजस्व शीर्षक नम्बर, कार्यालय कोड, परीक्षा शुल्क लेखेर हजुरले बुझाउनु पर्नेछ भन्ने कुरा उल्लेख गरेको छ। त्यस्तै गरी आवश्यक शैक्षिक योग्यताको कुरा छ। अब कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ है कम्तीमा पनि, र कक्षा 9 र 10 उत्तीर्ण हुनेहरूले कक्षा 8मा उत्तीर्णको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ र कक्षा 8 उत्तीर्णको प्रमाणपत्र कम्तीमा पनि 2 GPA अनिवार्य रूपमा हुनुपर्नेछ र कुनै पनि विषयमा D+ भन्दा कम हुनु नहुने भनेर उल्लेख गरेको छ। त्यसै गरी एसएलसी र एसईई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्रमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य रूपमा हुनुपर्नेछ र कुनै विषयमा D+ भन्दा कम नहुने। साथै यसै बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूले एसएलसी र एसईई सहित हासिल गरेको सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। र शारीरिक योग्यताको कुरा उल्लेख गरेको छ। उचाइ चाहिँ कम्तीमा पनि न्यूनतम 5 फिट 3 इन्च अनि छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा 34 इन्च हुनुपर्नेछ। र वेटको कुराहरू गरेको छ 50 केजी। त्यसै गरी महिलाको हकमा उचाइ न्यूनतम 5 फिट 0 इन्च र वेटको कुरा 50 केजी, सरी 40 केजी हुनुपर्नेछ। र कैफियतमा उल्लेख गरेको छ चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ भनेर आएको छ। त्यसै गरी अन्य शैक्षिक योग्यताहरू उल्लेखित पदमा उम्मेदवारको स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतनदेखि फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, तत्काल कुनै राजनीतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नरहेको वा नरहेको, कुनै नरहेको र कुनै ध्वंसात्मक उद्देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरिएको अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ। साथै अन्य योग्यताको हकमा सैनिक सेवा नियमावली 2069 र सैनिक सेवा पदमा नियुक्त र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त भनेर आएको छ। यो ठिकै छ। त्यस्तै गरी उमेर हदको कुराहरू छ। उम्मेदवारहरूको दरखास्त पेश गर्ने अन्तिम मिति 2079 6 महिना 23 गतेसम्म 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्नेछ र बहालवाला उम्मेदवारहरूको हकमा 26 वर्ष नआएको हुनुपर्नेछ। त्यस्तै गरी नेपाली सेनामा बहालवाला उम्मेदवारहरूको लागि दरखास्त पेश गर्ने अन्तिम मिति 2079 6 महिना 23 गतेको दिन र न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्नेछ। र अर्को बुँदा रहेको छ युनिट पति स्ल्यास सम्बन्धी पतिको सिफारिस अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। त्यस्तै गरी 9 नम्बर बुँदामा रहेको छ दरखास्तका साथ पेश गर्नुपर्ने आवश्यक कागजातहरू। हजुरको चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र, अनि त्यसै गरी शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू, अतिरिक्त क्रियाकलापहरू, विविध विषयसँग सम्बन्धित पत्रहरू भनेर आएको छ। त्यसै गरी हजुरको अब फोटोग्राफ आएको छ। उम्मेदवारले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुख आकृति, दुवै कान प्रष्ट देखिने किसिमको फोटो पुरुषको हकमा दाहिने र कपाल काटेको प्रति 3 र 2.2 साइजको फोटो प्रति एक दरखास्त पेश गर्नुपर्नेछ। परीक्षाका लागि सम्पर्क मिति स्थान आएको छ 2079 7 महिना 15 गते 1 बजेदेखि दरखास्त पेश 5 गतेदेखि 13:00 बजे दरखास्त पेश गर्ने सम्बन्धी भर्ना केन्द्रमा 1 बजेसम्म भनेको हो। त्यसै गरी दरखास्त छनौट प्रक्रियाहरू आएको छ। भर्ना छनौट केन्द्रले हजुरको चाहिँ छनौट केन्द्र उल्लेख गर्नेछ। दरखास्त लिने तथा तल उल्लेखित सम्पूर्ण परीक्षाको सञ्चालन गरी अन्तिम नतिजा प्रकाशन गर्ने भर्ना केन्द्र है, जुन ठाउँबाट आवेदन दिनुहुन्छ त्यो ठाउँबाट। त्यसै गरी यो अन्य कुराहरू रहेको छ। हजुरको चाहिँ शारीरिक अङ्गहरूको सामान्य अङ्गहरू सामान्य भएको, शारीरिक अस्वाभाविक दागहरू नभएको, त्यसै गरी हातखुट्टा बाङ्गो टिङ्गो नभएको, औँलाहरू ठिक भएको, धेरै चेप्टो पैताला नभएको, अनि अर्को रहेको छ घुँडाको अवस्थाहरू, त्यसै गरी शरीरमा मुसा नभएको, अर्को रहेको छ दाँत नझरेको, अर्को रहेको छ दुबी नभएको, त्यसै गरी कपाल नझरेको र कपाल नफुलेको, अर्को रहेको छ आँखा टेढो नभएको र आँखा चिम्लन सक्ने, अर्को रहेको छ प्रष्ट बोली भएको र त्यसै गरी अर्को रहेको छ हजुरको प्रारम्भिक स्वास्थ्य परीक्षणहरू आएको छ। अब शारीरिक परीक्षणहरूको कुराहरू छ। त्यसै गरी लिखित परीक्षाहरूको हजुरको चाहिँ सैन्य पद रहेको छ, 100 पूर्णाङ्कको हुनेछ, समय चाहिँ 2 घन्टा 30 मिनटको रहनेछ। र विस्तृत स्वास्थ्य परीक्षणको कुराहरू छ। त्यसपछि अन्तर्वार्ता हजुरको 50 अङ्कको हुनेछ। तलब सुविधाहरू चाहिँ नेपाली सेनाको प्रचलित नियमअनुसार चाहिँ रहनेछ र अन्य शर्तहरू भनेर आएको छ। यो चाहिँ पढ्नुहोला हजुरहरूले। सो यसको चाहिँ जानकारीहरू यति नै रहेको थियो। यसको आवेदन चाहिँ हजुरले सम्बन्धित ठाउँबाट सम्बन्धित हजुरको भर्ना केन्द्रहरूबाट हजुरले आवेदन दिन सक्नुहुन्छ। सो यो चाहिँ हजुरले भिडियो चाहिँ डिटेलली हेर्नुभयो भने सम्पूर्ण कुराहरू हजुरले थाहा पाउन सक्नुहुन्छ। सो त्यसैमा जानकारी रहेको थियो। हस्, thank you.